थोतेले दि बहिनी र म लाने भनेर कस्तो जात्रा बनाइसक्यो।
जेठी सासूलाई पनि फलो गरिदिनु होला।
बल्ल कुरा। थोतेले धोका दियो आज।
मेरो उडी उडी चुप्पा मेरो बाबा।
जाने।
Welcome छ है सबैजनालाई।
हजुर।
म तिमीलाई एयरपोर्टमा लिन आउँछु क्या।
मलाई चाहिँ लिन नआउने एयरपोर्टमा।
हस् हस् हस्।
ओइ रन्डा दिदी तिमी लग बहिनी म लग्छु। अहिले ढुङ्गाले हानेर पक्लकै पारिदिने त्यहीँ। नानी।
हजुर।
कति मिठो हजुर भनेको है। अहिले यो यहाँ सुन न,
नानी खाना खायो? कति बज्यो?
अहिले यो हजुर भनेको शब्द छ नि, भोलि पछि नानी भन्दा पनि के भन्ने
जिन्दगीमा मेरो
त्यस्तो बानी
मुख यही हो फेरि।
मुखबाट के भन्छ के भन्छ त आएको छैन।
छैन नि। यहाँ सुन न, हाम्रो त्यो मुखबाट त्यस्तो के त भन्ने शब्द आउँदैन।
ओ अघि चाहिँ मैले भनेको कसम न रिस उठ्यो मैले भनेको कसम।
लगाउन के रन्डो बहिनी त आफै हे। त्यो गाउँभरिमा राखेको त्यो सरकारी बोका चाहिँ होइन है म फेरि।
होइन के, म साइप्रसमा हो।
उहाँ चाहिँ अमन।
अरे प्रदीप प्रदीप प्रदीप,
तिमी दुबईको बस चढेर आऊ न भोलि। भिजिट भिजा म हालिदिन्छु यहाँबाट।
म चाहिँ कहाँको बस चढेर आऊँ? म चाहिँ कहाँको बस चढेर आऊँ?
दुबईको बस कस्तो हुन्छ? कालो हुन्छ कि रात?
त्यहाँ न त। अब कलर त थाहा छैन।
कुन चाहिँ खाते हो यो? के आएको के हो अरे? म चाहिँ कुन बाटो आउनु?
सरी सरी सरी, कला कला पाप लाग्छ।
कुर्नु म पनि प्रोग्राम गर्न आउँछु।
Welcome छ है।
फर्स्ट त लन्डन जान्छु, त्यसपछि युके। भन्दा पनि दिदी पो मनपर्छ त मलाई त।
म लन्डन चाहिँ तपाईँ र म जानुपर्छ न।
यहाँ आँखा
तपाईँ साइप्रस कुन ठाउँमा हुनुहुन्छ अरे? म साइप्रस निकोसियामा हो।
बहिनीसँग डिभोर्स भइसक्यो के, अलरेडी डिभोर्स।
माया त तिमीलाई लाग्छ कि आँखा पो दिदीलाई लाग्यो। आउनु त दिदी लिएर जानु।
मसँग जाउँ? What?
तपाईँ कुन ठाउँमा हो र?
बुझ्नु भएन है, बुझ्दैन नि।
बुझेर के गर्नु हो र ज्वाइँलाई? ज्वाइँ
ए लन्डन
ल सर ट्याप ट्याप।
ठोक्दिनु न हौ, प्रदीपको अगाडिको दाँतै झर्ने गरी। धेरै सलम पानी हाल्न जानुहुन्छ र क्या
त्यो अलरेडी झरेको दाँतलाई के हान्नु, गिजा झार्नु छ र?
यो यहाँ सुन्नु न,
गाइस, धेरै सलम पानी हाल्न जानुहुन्छ रे उहाँ त। अनि त्यो नि प्राइभेट।
कहाँले देख्नु भएको हो र तपाईँले चाहिँ मलाई सलाम पानी हाल्ने काम चाहिँ नगर्नु प्लिज, त्यो राम्रो काम होइन।
अरे अरे
हजुरहरूले बुझ्नु भएन क्या, हाल्ने भन्ने बित्तिकै डराउँदो रहेछ। त्यो माथि झुन्डाएर यहाँ हान्ने हो क्या।
के साह्रो साह्रो।
रन्डा मेरो चेली बेटीलाई आँखा नलगाउ रे।
को आउनुभएछ?
अब के आफ्नो आफ्नो चेलीबेटीलाई माइतीले आँखा लाउँछ र?
नाम भन्नु, नाम पढ्नु नि।
टुनुमुनु मेरो उडी उडी चुप्पा मेरो बाबा मेरो उडी
एकदम सन्चै छु।
म फकिन्छु म त्यति कुरामा।
उडी चुप्पा मेरो।
दादा आउनुहुन्छ तपाईँहरूसँग आउनु फेरि फोनमा हानौँ न हौ एउटा भइनी साह्रो हो र।
मेरो चित्त दुखिसक्यो, मेरो भित्र मुटु दुखिसक्यो, मेरो मुटु कलेजो सब दुखिसक्यो।
तिमीलाई भोलि बिहानै म तिमीलाई चाउचाउ खुवाउँछु। तिमीले चाउचाउ खाँदैन थाहा छ मलाई।
हेलो हेलो रे हजुरहरू। नाइ म त रसमा जानुपर्छ ए म पनि जाँदिनँ।
चटपटे खुवाउँछु, पानीपुरी खुवाउँछु। घरभन्दा उतापट्टिको चोकमा भनेको त
आज आएर मलाई प्रदीपले पनि धोका दियो।
बात मेरा प्रदीपले
जिन्दगीले त यसै धोका दिए दियो, आज मलाई प्रदीपले पनि धोका दियो।
प्रदीपले पनि धोका दियो। गाह्रो छ मेरो बहिनीलाई, के गर्नु, म बुझ्छु बहिनीको पीडा।
म लाइफमा कसैलाई धोका दिन्न।
तपाईँले मलाई धोका दियो, तपाईँले मलाई धोका दियो।
अँ दादा मैले खाना खाइसकेँ हो, भर्खर खाएर आएको हो म।
अब एकजनाले झ्याल दियो भने कसम म घर बनाउँछु।
हजुरको ड्युटी कस्तो चलिरहेको छ दादा?
तिमी एसएलसीमा फेल हुँदा पनि सरले धोका दियो भन्थ्यो होला।
कता हो र ओ हाम्रो सन्तानहरू नेपाल हो।
म फेलै भएको छैन कसम, म 4 कक्षाबाट 6 कक्षा गएको मान्छे हो म।
अनि 5 कक्षा त फेल भएको नि,
4 कक्षाबाट 6 कक्षा गएको मान्छे हो म। 5 कक्षा नपढेर 6 कक्षामा पुगेको मान्छे हो म।
त्यसपछि अगाडि
सबैजनालाई welcome छ है।
त्यसपछि 7 कक्षा नपढेर सिधै 8 कक्षा भर्ना गरेँ।
त्यही भएर त नि यस्तो हालत भएको त।
गाइज प्रदीपलाई के गर्ने भन्नु न, प्रदीपले मलाई धोका दियो।
पूजा गरेर हो त्यो देउता मन्दिरमा लगेर पूजा गर्थ्यो मलाई।
जात थोकार मेरो आमालाई पनि welcome छ। प्रदीप चाहिँ कता कता कुन ठाउँ हो र नानी? प्रदीप चाहिँ थोते बोस चाहिँ।
युकेमा म त।
के कुरा सही हो र? Hello hello Pradeepji,
Yes please,
you're naughty boy,
yes of course. नजरमा हो, जसको नजरमा जे लाग्छ त्यही हो। म राम्रो राम्रै छु, नराम्रो नराम्रो।
you're naughty boy,
या
मलाई चाहिँ तर राम्रो लाग्छ है प्रदीप, मलाई चाहिँ राम्रो लाग्छ
you're naughty boy.
अब बहिनीलाई नराम्रो लाग्यो, दिदीलाई राम्रै छ, त्यो नजर हो।
तर अरूलाई के लाग्छ थाहा छैन। राइट।
जसले जुन नजरले हेर्छ नि त्यही नजरमा देखिन्छ मलाई।
एउटा गीत गाइदिनु पर्यो ल
मैले चाहिँ नानीलाई हिजो अस्ति त्यही भएर भेना बना भन्दै बनाउनु हो नानी।
प्रदीपजी, एउटा गीत गाइदिनु पर्ने रे, एउटा गीत
तिम्रो लागि चाहिँ गाइदिन सक्छु, अरूको लागि होइन।
जोड।
हिजो अस्ति मैले के ज्वाइँ बनाऊ भेना बनाउँछु प्रदीपलाई भनेको त ज्वाइँ बनाऊँ म दिदी ज्वाइँ बनाऊँ रे, अनि के भन्नु त मैले?
ल मेरो लागि एउटा गीत गाइदिनु पर्यो, मलाई फकाउनु पर्यो रे।
फकाइदिनु मेरो बहिनी।
अच्छा रोएर फकाउने,
गाइज मलाई थोतेले धोका दियो आज।
एकछिन रुन्छ रुन्छन्, बच्चाहरू हो क्या, रुन्छ रुन्छ फेरि आफै आउँछन्।
आयो शिव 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 शिव, ठोक्यो हौ ठोक्यो थप तरिका।
त्यो त ठोक्दा त शिव शिव सम्झिया छ, झन् हाम्रो हातले ठोक्यो भने दिदीले बुझ्नुहुन्छ क्या, अरूले त बुझ्दैन।
मैले चाहिँ किन बुझ्नु त लु, म जस्तो लाठीलाई चाहिँ केही थाहा छैन, म जस्तो कति सोझो मान्छेलाई
Guys double tap tap, guys double tap tap. Sujina
जे पनि दिदीले बुझ्छ, कसरी बुझ्छ दिदीले? दिदीलाई त्यस्तो केही थाहा छैन, दिदी झन् लाटे हो, नामै लाटे हो दिदीको। Welcome छ सबैजनालाई।
नानीभन्दा सानीको बिहा भएको छ, त्यही भएर कि नानीको पनि बिहा भएको, नानीको पनि बिहा भएको होला।
बिहे भएको छैन मेरो
guys into 3 into.
मेरो दाइ पो आउनु भएको रहेछ त।
एउटा बरु यहाँ सुन न प्रदीप, एउटा केटा खोजिदेऊ न मलाई यसो सोझो जस्तो।
मेरो दाइले
प्रदीप बरु एउटा खोजिदेऊ न मलाई बिहे गर्नलाई।
क्या हो रहा है भाइ साला इधर।
पैसा लाग्दैन त, बुढी भइसक्यो। अनि
अनि हामी हिजो पनि बसेको थियो है,
हामी ल हिजो हो त अस्तिदेखि नै बसिरहेको छ त। अनि तपाईँ हामी त
तिन दिन लगातारै बसेको, त्यही भएर यी नानी दिदीको भेना छ भन्दै थियो त।
हो त नानी, मेरो भेना छ। काले ट्याप ट्याप गरौँ न हौ। खोइ त्यो काले कहाँ गयो? कालेलाई बोलाएर लिएर आउँछ यहाँ।
तिमीलाई ढुङ्गाले हानेर पक्लकै पार्नुपर्ने मान्छे रहेछ।
भेना भएको भए त भेनासँग फोनमा बोलेर बस्दैन त, छुट्टी भएर आएपछि भेना नभएर त लाइभतिर बसेको त।
Thank you guys.
मेरो दादालाई सबैजनालाई welcome.
नानीको भेना सानीको पोइ, मेरो दाई यहाँ आएर बोल्नु त दाई, त्यो ड्युटीमा हुनुहुन्छ।
म 2 इयर्स भयो, 2 वर्ष भयो।
नानीको सानीको बुढा, नानीको भेना, मेरो दाइ, के साह्रो हो यस्तो।
पनिसमेन्ट है अब चाहिँ भन्नुभएको छ। ल पनिसमेन्ट गाइस, एकजना
अनि ओए प्रदीप मलाई पनि फलो, प्रदीप मलाई पनि फलो गर्नु भन्नु न तपाईँको मान्छेहरूलाई।
मेरो जेठी सासूलाई पनि फलो गरिदिनु होला।
बल्ल कुरा, बल्ल प्रदीप, बल्ल प्रदीप, प्रदीप बल्ल ठाउँमा आइपुग्यो, ठाउँमा। गाइज गाइज प्रदीप बल्ल ठाउँमा आइपुग्यो।
अनि तिम्रो दिदी भनेपछि म पहिल्यै ठाउँमै थियो त।
प्रदीपलाई अब गाइज अब प्रदीपलाई खसी ठोक्न परेन कसम। तर म त खसी ठोकिदिने विचारमा थियो कसम, मैले त के पो गरिदिन्थेँ नि।
तिमी त्यहाँ छ अनि कसरी बनाउँछ त खसी चाहिँ हो भने?
नजिक छु, 10 मिनटको बाटो हो।
हो त्यो पनि यो प्रदीप पनि त्यहीँ ओमनमै।
भनेपछि म त अर्कैतिर लाग्नुपर्ने रहेछ क्या हो।
मैले झुटो कुरा बोले होइन,
दादा यहाँ थोतेले दि बहिनी र म लाने भनेर कस्तो जात्रा बनाइसक्यो।
फलो गर्नु भएको छ क्या तपाईँलाई?
धर्म धर्म मैले झुटो कुरा बोले होइन। के अरे थोतेलाई खसी ठोक्ने बेला भएर रहेछ।
मान्छे पठाइदिउँ म बस्न चाहन्न अरे।
गोला गोला साला पाप लाग्छ यार।
ओके दादा।
भेटनरीमा काम गर्छ क्या हो?
मैले ट्रेनिङ लिएको थिएँ भेटनरीको, मैले 2 हप्ता ट्रेनिङ लिएको थिएँ पहिला।
कसरी च्याप्छ?
कस्तो 2 हप्ता होइन नि नानी, टन्नै टन्नै थियो त। अनि 9 पढ्ने बेला त कस्तो 2 हप्ता हो र? त्यत्रो पढेन एक वर्ष है। लासङ सोल्टिनी welcome छ मेरो सोल्टिनीलाई।
नानीलाई कहाँ भेटनरी अनि छ न, म भेटनरी 2 हप्ता चाहिँ पढाएँ होला।
त्यही त 2 हप्ता पढे कसरी के गर्नुपर्छ त?
डर लाग्छ अनि नलाने, छोडेको अनि नसुन्ने अनि।
एक दिनको ब्याग आउँछ त ए भन्दै आइहाल्छ नि मेरो ज्वाइँको मान्छेहरूलाई त।
ल ज्वाइँको मान्छे रे यार, साला राणालाई ज्वाइँ बनाएको छ। मलाई पो पीडा छ,
यसपालि बिहे गरे भए त पैसा सक्छ भने टेन्सन थियो। यसपालि बिहे गरेँ, यसपालि मेरो स्यालेरी जोग्ने भयो, खासै टेन्सन छैन।
प्रदीप भ्यालेन्टाइन आयो, मलाई के गिफ्ट दिने?
दिदी मैले तपाईँको यो लोकेसन पठाएको छु कि यो लोकेसन चाहिँ हेर्नु न कति टाढा रहेछ यो हाम्रो मुकोसियाबाट।
मा कसम मलाई पनि पीडा लागिरहेछ। भ्यालेन्टाइन डे आइसक्यो, राणै छु म।
के गिफ्ट दिने मलाई तपाईँले? प्लिज गिफ्ट चाहियो मलाई।
ए भनेपछि तिमी त मेरो लभ परिसक्यो
लभ मात्रै हो र गाइस, लभ मात्रै होइन, यहाँ के के भइसक्यो भइसक्यो।
अनलाइनमै। कस्तो अनलाइनमै त आजकल त
उतापट्टि के भन्छ प्रदीपको भ्युवर्सहरू यता सुन्नु ल। अबदेखि आइन त प्रदीपले अरू कोही मान्छेलाई कोही अब हुन्छ नि, अब कोही केटी मान्छेलाई आँखा लगायो भने मलाई भन्नु ल, म आँखा साखा निकालेर प्रदीपको म खसी ठोकिदिन्छु।
आँखा निकालेर खसी हुन्छ र? सबै दाना एउटै हुँदैन।
आँखा साखा कुरा अलिक ध्यान दिएर सुन्नु, कुरा तपाईँ अलिक कुरा ध्यान दिएर सुन्ने गर्नु।
तपाईँ पनि ध्यान दिएर सुन्नु, सबै दाना एउटै हुँदैन।
तपाईँ होइन सबै कुरा तपाईँ मजाकमा नउठाउनु। तपाईँको आँखा साखा निकालेर फालिदिन्छु अनि खसी ठोकिदिन्छु भनेको मैले।
खसी कसरी हुन्छ त?
ठोकेपछि भइहाल्छ नि।
त्यही हो त, दानै त हो नि। आँखा ठोकेर खसी हुने भए सब खसी हुन्थ्यो आजकल, हेर्नै छोडिदिन्थे। बरु हामी जस्तो राणा हुन सक्छ।
मुटु कलेजो चाहिँ अर्कालाई दिएँ नि, के अरे किडनी चाहिँ मेरो बहिनीलाई दियो है।
हजुर
मुटु कलेजो र अरूलाई दिए पनि किडनी चाहिँ मेरो बहिनीलाई दिनु भने।
पित्ता पनि दिएको थियो।
को मान्छे हो र?
ओहो ठोक्दे केटा ठोक्दे। ओ दाइ गेम जोड्नु न, भस्काइदिउँ रे ल ठोक्दिनँ मेरो भाइ, मेरो थोतु, मेरो थोतु खै दाँत
ओरिजिनल माउनु जाए तपाईँलाई चिनेन क्या, यसमा आउँदा कसैले चिनेन क्या।
हो।
मैले त चिन्छु कि अरूले चिनेन।
के छ के छ के छ के छ मेरो भाइ रन्कारी।
त्यो मकुन्डो हटाउनु भन्नु नि त अनि तपाईँको मान्छेलाई।
हामी भनेको बाख्रा एकै ठाउँमा चराउने,
यो गाउँको मान्छे हो हामी भने, यो गाउँको मान्छे हो।
कुनै गाउँमा बाख्रा चराउने, भैँसी चराउन जाने। म भैँसीमाथि म यस्तो बान्नामाथिबाट म भैँसीमाथि बस्दाखेरि मलाई भाइले के भन्छ, दाइ तिमी नचढ म चढ्छु, बरु तिमीले लौराले हान पछाडिबाट। भैँसी ए तोर सिङ यता लामा लामा गरेर भैँसी ए
हो नि त, सही हो सही हो। मेरो दाइ भैँसीमाथि धेरै चढ्थ्यो, धन्न छिमेकीले देखेर।
लिसन लिसन एउटा कुरा ल, एकचोटि नेपालमा न्युज आएको थियो नि,
मै हो, मै हो, मै हो, मै हो,
त्यो त होइन हौ,
भैँसीको न्युज आएको थियो नि, तपाईँले सुन्नुभएको थियो?
मै हो नि,
त्यो त झापाको थियो।
सुनेको थिएँ।
हो ल, आज को भन्ने कुरो आज को भन्ने कुरो प्रुभ भयो नि होइन?
मेरो भाइ, अनि के छ खबर? अनि दिदी बहिनीहरू कहाँबाट हुनुहुन्छ तपाईँहरू? भिड्ने हो त?
तपाईँ पो भैँसी चढ्छ त, म त भैँसी चढ्दैन बुढा।
I am from Nepal. I live in Oman.
ए सलाम आलेकुम,
मालेकुम सलाम।
के फालक? अँ जेन कुल्लु तमाम।
जेन।
दाइले अनुहार देखाएन कि मेरो दाइले
के भने बुझ्दिनँ म त अरू त।
अनि त्यो अनि सबै बोल्नु पर्यो नि बोली सिकेपछि। तोतु भाइ, मेरो भाइ, चेस।
राम राम राम।
होइन, लुकाएर हो।
कहिले पनि लुकाएर कहिले पनि त्यस्तो गर्नु
त्यो
मैले चिन्छु टिम्पुरेलाई हो र चिन्नुहुन्छ?
युकेतिर त फरक पर्दैन कि, हाम्रो दुबईमा त फेरि स्याट्टै हो।
तर अब चाहिँ ल हामी दुई भाइ
यो सिङ्गल सिङ्गल किन खेलिरहेको छ है सबजनाले?
सिङ्गल सिङ्गल नखेल्ने हो, म र थोते खेल्ने हो, तपाईँहरू दुइटा सिधा सिधा छ।
काटौँ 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 प्ल्याट।
नो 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 नो, हामी दुई भाइ।
नो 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 नो, दुई दुईजना सिधा सिधा होइन, थोते र म दुई दुईजना सिधा सिधा, यो सिङ्गल सिङ्गल नखेल्ने, दुई दुईजना सिधा सिधा।
नानी र म खेल्छ।
नानी
अनि कस्तो मिल्दैन नि त, यता र उति क्रस हुन्छ।
नानी नानी,
नानी अघिदेखि रिसाएको छ, नानी र म खेल्छु।
अब उसले अब थोते भाइलाई रोज्यो भनेपछि अब तिमीले मलाई रोज्छ रोज्दैन, तिमीहरू म हारे पनि के छ त नि, अब दुःख सुख होइन
नै त्यस्तो होइन कि, यहाँ सुन्नु न,
यहाँ कुरै मिलाएन। प्रदीपले मलाई रोजिरहेको छ, दिदीले प्रदीपलाई।
दाइ दाइ टिमुरको दाइलाई चिनेकै छैन कि टिमुरको दाइ को भनेर चिनेकै छैन कसैले।
मैले प्लिज प्रदीपलाई रोजेको छैन, I'm so sorry ल।
फिल्टर लगाएर आउँछ त बुढा,
होइन, के छ त राजा, के छ न?
यता सुन्नु न, मैले त्यस्तो भन्न खोजेको होइन, मैले भनेको दुई दुईजना सिधा सिधा रहेछ, सिधा सिधा बसौँ भन्न मात्रै खोजेको हुन्छ।
एकचोटि अनुहार खोल्नु न,
क्रस गर्ने भयो भने क्रस गरौँ न त, के छैन, ओके छ।
ठिकै छ, ठिकै छ। तपाईँले मेरो भाइलाई रोज्नु भयो नि नानी, मलाई रोज्ने कि रोज्ने नरोज्ने?
No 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 no, I'm so sorry, म त्यस्तो होइन ल, प्लिज वाइ नाना हाँस्नु होइन।
नानी प्लिज प्लिज नानी, म सुन्न चाहन्छु यार, सुन्न चाहन्छु। ल टिमुर्के तिमी नै हो मेरो, र ल तिमी र म जोडी मिनोलाई छोडिदिउँ भन्छ भने म ओके हो क्या भाइ यार, सम्झाइदिउ न यार।
कति सम्झाउनु त नि,
ल ल, दुई दुईजना खेलौँ त, के हो। Welcome छ है सबैजनालाई।
सबैलाई सम्झाउनु ठेक्का मैले ल्याएको छु र।
अँ नानी,
Okay done.
Thank you so much. देख भाइ, अब तिमी अब साइलेन्ट बस, अब डन भयो, हामी डन भयो। अब तिमीहरू दुईजना, हामी दुईजना
काट न त फेरि यहाँ खेलिरहेछ त
अँ भने काटौँ न त।
बुढा, खेलेर उहाँ पुऱ्याइसक्यो त मैले त।
होइन। यो त एकचोटि त
Welcome छ है सबैजनालाई।
के तिमीहरूलाई ठेल्न आउँदैन?
गाँस न, एकचोटि
Thank you so much मामा,
खेल्न त आउँछ क्या नि, मान्छे नभएपछि गाह्रो छ। राजा welcome छ। आमा नेटवर्क बदल ल
thank you so much मामा।
हामी त खतरा ठेलिदिन्छौँ नि।
मेरो राजा आउनुभयो यार। राजा आएन, हेपे क्या हामीलाई, नानीलाई त मलाई हेपे यार यिनीहरूले यार,
हेलो हेलो अरे, हजुर हजुर,
हेपे होइन कि यो गेमै त्यस्तो खेलिरहेको छ गाइस।
हेपेर यार।
एकचोटि सर ट्याप गर्नु त, यही गेम हो, यही हो गेम।
होइन ठिक छ नि त।
Thank you मामा,
अहिले भर्खर त सुरु भइरहेको छ अहिले एकचोटि। अनि तिम्रो साथीहरू अनि चप्पल सप्पल समातेर म एकछिन काममा छु ल, बिजी छु ल भन्ने दिन आउला नि फेरि, सोचेर
ओके सर ट्याप गरौँ न, यो गेम रहेछ नि त।
थोतेले धोका दियो नि मलाई आज, मलाई थोतेले धोका दियो नि आज,
हामी पनिसमेन्ट हुन्छ नि बुढा फेरि। त्यो नालीमा बसेर लाइक गर लाइक होइन नि, पनिसमेन्ट हुन्छ यहाँ त 1000 पुग्यो भने त।
के भाइ?
थोतेले धोका दियो मलाई।
ए तिमी पनि उतै जाऊ, मसित नबोल अबदेखि।
दादालाई तिम्रो दाइ मेरो दाइ हो क्या, दादालाई सुनाएको हो।
मलाई एक्लै भन्न यार विद्या गर्छन् म यहाँ मेरो।
उहाँ नालीको त्यो ढलमा पसेर लाइक गर लाइक त्यो होइन नि जिन्दगी। सर ट्याप गर्नु गएको छु।
ल सबैजना
600 जना हुन्छ, 6 1800 हुनु पऱ्यो क्या हाम्रो। उताबाट रन गिन्छ, रन गिन्न चाहिँ अहिले चाहिँ ट्याप ट्याप गर्नु न जिन्दगीको रेटमा।
thank you so much मामा।
ट्याप ट्याप भने जस्तो क्या, बाँकी माग्यो होइन, फुल मागेको छैन, ट्याप ट्याप गर्नु त सकिन्छ हौ।
मेरो साथीहरू कोही हुनुहुन्न।
लाटो कसिया जस्तो हेरेर चाहिँ के जान्छ तपाईँहरूको? छुनु न स्क्रिनमा
Welcome छ है सबैजनालाई।
आमा चाहिँ सेयरै हान्नु पऱ्यो यार एकचोटि यार। तिमीलाई हेपे यार तिम्रो साथीहरूले मलाई यार।
सब
नानी त्यो टाउकोबाट हात हटाऊ प्यारी, हात हटाऊ, त्यस्तो गर्नु हुँदैन कहिले पनि।
पाप लाग्छ।
प्यारी भन्ने त प्रदीप के हो, प्यारी भन्छु त प्रदीप रोला, प्रदीप रोला अहिले
म छु नि अनि तिमी के दुःख गर्छौ, म छु नि अनि। अहिले पो गरिब छु त नि, कुनै दिन धनी होला नि त।
ल सबजना ट्याप ट्याप गर्न गाइन्छ।
त्यसो नगर, त्यसो नगर।
प्यारी।